भिडियो खिचेर पुरै गफ गर्दै हुनुहुन्छ। हेलो हेलो साथीहरू, नमस्ते, welcome to again. हजुरहरूलाई heartily welcome my YouTube channel. आजको दिन रहेको छ हाम्रो एकदम विशेष दिन। तामाङ जातिहरूको चाहिँ सोनाम ल्होसारको कार्यक्रम हो। अनि हाम्रो सम्पूर्ण तामाङ गैर तामाङहरू सम्पूर्णमा तलै देख्न सक्नुहुन्छ मेरो अनुहार, मेरो थोपडा यस्तो छ, यस्तो छ, देउसी भैली खेलेर हिँडेर उठेको जस्तै छ। अनि यता देख्न सक्नुहुन्छ हिरो, किनकि हामी हिजो पनि लगभग बिहान हुन लागिसकेको थियो, 2-3 बजेतिर चाहिँ हाम्रो पार्टी सकाएर यता कुमार सागरको कार्यक्रम सकिसकेपछि चाहिँ सबैजनाहरू यता आउनु भएपछि अनि सम्पूर्ण सबैजना बसेर चाहिँ 2-3 बजीसम्म चाहिँ खानपिन भएको थियो। त्यही भएर सुत्न पनि ढिला भयो। यतातिर हुनुहुन्छ हाम्रो बहिनी, सरकार दाजुको बहिनी सुजाता बहिनी। हाम्रो सुजाता बहिनी कोरिया प्रवेश गर्नुभएको धेरै पनि भएको छैन। अनि तामाङ उता हाम्रो ल्होसार कार्यक्रम हुने ठाउँमा चाहिँ सम्पूर्ण तयारी भइसक्यो। अनि हामी चाहिँ अहिले ढाइसोतिर जाँदैछौँ। हामी त्यहीँ चाहिने सामानहरू लिनलाई रेडी पनि भएको छैन। म कति बेला रेडी हुने म आफैलाई थाहा नै छैन। अनि बोल्न पनि गाह्रो भइरहेछ। यता नाकको टुप्पातिर के भाले बासेछ, घाँटी बसेर घाँटी दुखेर एकदम गाह्रो भइरहेछ साथीहरू। ल आजको दिन कस्तो हुन्छ है, हामी सबैजना भेटघाट गर्नेछौँ, रमाइलो गर्नेछौँ। अनि वाला वाला क्राङबा हाम्रो विशाल कालताङ जो जो उहाँलाई हामीले अस्तिको दिनमै स्वागत गरिसक्यौँ। उहाँहरू उता कोरियन खानाहरूसँग रमाउँदै हुनुहुन्छ, हामी यता कुद्दैछौँ। ल है त गाइस, भेटौँला। हामी चाहिँ अहिले यता नेपाल दक्षिण कोरियाको गुम्बा यता भित्र छ। अनि गुरुजीहरू, हाम्रो गुरुहरूलाई लिएर जानलाई वेट गर्दैछौँ, तर एकजना गुरु चाहिँ आइपुग्नु भएन, टाइम लाग्छ अरे भनेर यहाँ वेटिङ गर्न बसेको। अनि हाम्रो सरजी चाहिँ पुङ लिन जानुभएको छ। अनि हाम्रो बहिनीजी र हामी चाहिँ फिलिली भोकले रन्थनेर रिङ्गाटो लगाइसक्यो है। अनि हाम्रो गुरु चाहिँ तिनजना हुनुहुन्छ। अनि उता फेरि कार्यक्रम स्टार्ट गर्न पनि ढिलो भइसक्यो। जसरी भए पनि अब यही बेलामा अहिले नै पर्खेर चाहिँ हामी गुरुहरूलाई लानुपर्ने हुन्छ। त्यही भएर गाडी नै यस्तो ठाउँमा पार्किङ गरेछ। बुढोलाई चाहिँ गाली गऱ्यो भने बर्बाद छ, यस्तो फोक्चाप हुने ठाउँ। कस्तो हुन्छ?
राम्रो आइरहेछ।
साह्रै टाउको दुखिसक्यो, बेसरी सल्लाह लागेर मलाई। आउनुभयो, आउनुभयो, हाम्रो गुरुजी पनि आउनुभयो। यता दुईजना मात्र, तिनजना भन्नुभएको थियो त। यता यता आऊ बहिनी।
एकजना अगाडि बस्नुहुन्छ है।
तिनजना भन्नुभएन हाम्रो गुरु?
दुईजना गुरु हजुर अगाडि बस्दै
अन्त
लासो लासो गुरु लासो। हाम्रो दुईजना मात्र आउनुहुने हो अहिले। लासो गुरु लासो लासो लासो। अनि ल।
हुन्छ, म समाइदिन्छु, तपाईँको ब्याग अप्ठ्यारो हुन्छ होला। हुन्छ।
हस्। पुङ लिएर आउनुभयो त, खोइ त पुङ।
पोङ हाम्रो स्वास्थ्य सम्झिन लानुभयो।
स्ट्याम्पहरू पनि पठाइदिनु भयो हो? हस्।
लागौँ है गुरुजी।
यो कार्यक्रम हल आइपुग्न लाग्यो। सोल टावरको ठ्याक्कै तल हो। यहाँ माथि चाहिँ सोल टावर छ, उता कस्तो देखेको। कस्तो राम्रो वातावरण है। यताबाट हिँड्दै जान्छ सोल टावर जाने। ल, यस्तो खतरा ठाउँ रहेछ त यसपालिको हल त।
यो हो।
अगाडिको?
अब यतापट्टि के हो, यत्रो बिल्डिङ रहेछ, अफिस हो कि के हो?
You have arrived at your destination. Navigation is now complete.
यहाँभित्र रहेछ है। ल। ड्रेस स्रेस लाएर भन्नुभएको छ।
कार्ड दिनु रे पार्किङ गर्न एकचोटि। हजुर।
भित्रै छिर्ने हो।
साइडमा बस्नु न दाजु, साइडमा।
लासो, लासो, लासो,
यसो साइड साइडमा बस्दा हुँदैन? यसरी साइड साइडमा।
यहाँ मान्छे
ए।
भयो।
हेलो, हेलो, हेलो। तपाईँको हेर्नु नि, यो I love Nepal अलिक कस्तो बाङ्गे भएछ। डेकोरेसन त लास्टै खतरा छ।
प्यारीहरू यता भिडियो खिचेर पुरै गफ गर्दै हुनुहुन्छ। उसलाई भोक लागेन रे, मोटाउँछ भनेर नखाने रे। अनि मैले चाहिँ एक थाल अनि अलिअलि मासु पनि पकाइदिएको, ल भेटेँ। अब म चाहिँ ड्युटीतिर जान्छु होला। गाइजहरू गफ गर्दै बस।
यो त पुरा बिजी छ यहाँ, होइन? काम गरेर।
3 दिन भयो, 3 दिन बिजी भएको। ल।
A few moments later.
सबैजना मासु पोलेर खाने भनेर आउनु भएको। ह्याप्पी लोसार। पहिला पहिला हाम्रो जोजोहरूलाई एक कुन्टा चाहम अनि।
A few moments later.
साथीहरू, बल्ल बल्ल रुममा आइपुग्यो। रुम पनि यहाँ त कस्तो यस्तो जस्तो छोडेर गयो त्यस्तै राखिदिँदो रहेछ, मिलाउनु पनि नआउँदो रहेछ, पानीहरू पनि नल्याइदिरहेको रहेछ क्या। ल गाइज, हामी चाहिँ फाइनली रुममा आइपुग्यौँ। कति बजी? 5:30 हुन लागिसक्यो। अब 2 घन्टा जति सुत्छौँ होला, त्यहाँबाट फेरि एयरपोर्ट कुद्छौँ होला। अनि जोजोहरू चाहिँ सबैजना रुममा नसुत्ने, मसाज चेयर छ, मसाज गर्ने, 2 घन्टा बिताउने, अनि त्यसपछि एयरपोर्ट लाग्नुपर्छ भन्दै हुनुहुन्थ्यो। श्रीमानज्यू चाहिँ सबै रुमतिर पानी पुऱ्याउनु जानुभएको छ हाम्रो आर्टिस्ट जोजोहरूलाई, कलाकार जोजोहरूलाई, नेपालदेखि आउनुभएको जोजोहरूलाई। अनि म चाहिँ घाँटी दुखेर बोल्न नि भएको छैन, झन् मासु पोलेर खाएको ठाउँमा बसेको, यस्तो गाह्रो भयो नि त्यहाँको गन्धले। गाइज हेर्नु न, यहाँ म के रहेछ भनेको यहाँ टच थिचेपछि बन्द हुन्छ क्या, यहाँ ऐनामा हेर्नु है त। अनि त्यहाँदेखि यहाँ थिचेपछि लाइट अन हुन्छ क्या ऐनाको। What is this? यहाँ बसेको नि 3 दिन भइसक्यो, यो थाहा नै थिएन क्या ऐनाको सेन्सर। साथीहरू, बाई बाई, गुड नाइट। अब फेरि पछि भेटौँला है। Okay, see you next vlog.